राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले निर्वाचनपछि नयाँ समझदारीका साथ मुलुकलाई अघि बढाउनुपर्ने बताउनु भएको छ। रूपन्देही 1 का राप्रपा उम्मेद्वार प्रज्वल बोहराको प्रचार प्रसारका लागि रूपन्देहीको धगधईमा आयोजित चुनावी सभामा बोल्दै अध्यक्ष लिङ्देनले 84को निर्वाचन 82मा गरेर मात्रै मुलुकको समस्या हल नहुने भन्दै निर्वाचनपछि सबै पक्षलाई मिलाएर नवीनतम समझदारीका साथ देशलाई अघि बढाउनु पर्ने बताउनु भएको हो।
परासीका विभिन्न ठाउँमा आयोजित रोड सो कार्यक्रममा सहभागी हुने सन्दर्भमा तपाईहरुको बीचमा आइपुगेको छु र आज यहाँ तपाईहरुसँग संक्षिप्त कुराकानी गर्न उपस्थित भएको छु र मेरो तपाईहरु सबलाई आग्रह छ, निवेदन छ। मैले हरेक ठाउँमा भन्दै आएको छु कि यो शक्ति उसलाई हस्तान्तरण गर्ने कुरा हो। त्यसकारण आफ्नो हात काटेर दिँदाखेरि, आफ्नो शक्ति हस्तान्तरण गर्दाखेरि कस्तोलाई दिइराखेको छु भन्ने कुरा हरेक मतदाताले सोच्नुपर्छ। आजसम्म हामीले झुटा आश्वासनमा, कहिले केही लिटर पेट्रोलमा, कहिले केही सय केही हजारमा, जाँड रक्सीमा, माछा मासुमा, नाता गोतामा अथवा बाउ बाजेले बोकी आएको पार्टी भन्नेमा हाल्दै आयौँ। अहिले पनि भोट आएको छ, त्यसमाथि पनि यो भोट विशेष अवस्थामा आएको छ। त्यसकारण यो भोटमा तपाईँले मतदान गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै, हजारचोटि विचार गरेर मात्रै मतदान गर्नुहोस् भनेर आएको छु। तपाईँले पसलमा सौदापात गर्न आउनु भएको छ, तपाईँहरूले कति नमस्कार खानुहुन्छ? तपाईँहरूले चिनेका नचिनेका मानिसहरू आएर नमस्कार गरेका गरेकै छन्। घरमा आएर ढोका ढकढक्याएर उनले पनि कोट्याएर नमस्कार गर्छ, उनले पनि कोट्याएर नमस्कार गर्छ। तर जब तपाईँले पर्तिर मतपत्र लिएर स्वस्तिक छाप प्रयोग गर्नुहुन्छ, फर्केर आउँदा कसैले पनि नमस्कार गर्दैन। भनेपछि भोटमा कस्तो शक्ति रहेछ, त्यो भोट तपाईँको जाने बित्तिकै तपाईँलाई कसैले खोज्दैन। फर्केर आउँदाखेरि तपाईँलाई नमस्कार त होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भनिराख्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहिले ज्ञापन पत्र दियो, कहिले सडकमा प्रदर्शन गर्यो, कहिले संसदमा आफ्नो आवाज उठायो। र हामीले पछिल्लो दिनमा अझ कसिएर भन्यौँ, ल देशको स्थिति एकदमै बिग्रिएर गएको छ। अब पनि तपाईँ नेताहरूले र खास गरी सत्तामा बस्नेहरूले नयाँ समझदारी गर्नु भएन, आफ्नो गल्ती सच्याउनु भएन भने देश दुर्घटनामा जानेवाला छ र तपाईँहरू भाग्नुपर्ने परिस्थिति आउँछ भन्दाखेरि मेरो प्रतिवाद गर्दै उभिएर के जवाफ दिए कि हामी त बुढा भयौँ, भाग्न सक्दैनौँ। यस्तो खोक्रो राज संस्थाको कुरा गरेर त्यो राजासँग सम्झौता गर भनेर हामीलाई तर्साउने र भागो भन्ने, हामी भाग्न सक्दैनौँ। बरु तिमी त्यस्तो भन्ने मान्छे चाहिँ भाग्न सक्छौ, तिमी भाग्न तयार हुनु भनेर भने। देशको स्थिति यही छ कि तपाईँ सच्चिनुहुन्न, तपाईँहरूले नयाँ समझदारी गर्नुहुन्न भने, दौडेर भाग्न सक्नुहुन्न भने हेलिकप्टर लिएर भाग्नुपर्छ भनेर 3 महिना नबित्दैखेरि देशले यो नियति बिताउनु पर्यो र आज हामी यहाँ आइपुगेका छौँ। चुनावभन्दा अगाडि राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीच नयाँ समझदारी गरौँ, देशमा नमिलेका विषयहरू मिलाउँ। निषेधको राजनीति हामीले लामो समयसम्म गऱ्यौँ। अब कसैले कसैलाई निषेध गर्ने अथवा कसैले हार्ने होइन, कसैले नहार्ने, देशले जित्ने नयाँ समझदारी गरेर अगाडि जाउँ अनि चुनावमा जाउँ। त्यसो भयो भने फेरि भविष्यमा कसैले विद्रोह गर्नु पर्दैन, कसैले आन्दोलन गर्नु पर्दैन भनेर भन्यो। तर आज जबरजस्त देश चुनावतर्फ अगाडि बढेको छ। आएका छौँ। हामी अहिले पनि यी सबै राजनीतिक शक्तिहरूलाई राष्ट्रिय सहमतिमा आउन र चुनाव बरु 2 महिना, 5 महिना, 6 महिनापछि गरे हुन्छ, तर एउटा समझदारी गरेर चुनावमा जाउँ भन्ने प्रयत्न गरिराखेका छौँ। तर चुनावमा अगाडि जाने र देश चुनावमा गएछ नै भने पनि चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा बलियो शक्तिको रूपमा संसदमा लैजाने र त्यहाँ पनि फेरि यी राजनीतिक दलहरूलाई राष्ट्रिय सहमतिको लागि दबाब दिने र त्यो दबाब दिन शक्ति बन्ने गरी, दबाब दिन सक्ने गरी शक्ति आर्जन गर्नको लागि तपाईँहरूको मद्दत माग्न आएको छ। त्यस कारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्न अपिल गर्न चाहन्छु। यो देश बनाउने योजना पनि लिएर आएका छौँ। हामी सबैले मिलेर काम गऱ्यौँ, देशमा भ्रष्टाचार रहित ढङ्गले काम गऱ्यौँ भने 5-6 वर्षभित्रैमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। हामीले कुनै विदेशीको सहयोग लिनु पर्दैन। हामीले हाम्रो भएको स्रोत साधनलाई मात्रै ठिक ढङ्गले प्रयोग गऱ्यौँ भने यही देशभित्र लाखौँ युवाको लागि रोजगारी सिर्जना हुन सक्छ। हामीले संसारमा छरिएर रहेका सबै युवालाई यही देशभित्र काम दिन सक्छौँ। सबैलाई फर्काएर ल्याउँछौँ भनेर त भन्दिनँ, तर 50-60 हजार तलबको लागि हाम्रो कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशभित्र निर्माण गर्न सकिन्छ भने भन्छु, 5-6 वर्षमा यो देश बनेको हाम्रो आँखाले देख्न पाइन्छ। संसार बन्नुपर्ने, हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। त्यसकारण पटक पटक असफल भएका राजनैतिक दलहरू र तिनकै एजेन्डा बोक्ने नयाँ भन्नेहरूलाई भोट दिएर गल्ती नगर्नुहोस्। एकचोटि सुस्पष्ट विचार बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिएर सहयोग गर्नुहोस्। योचोटि पुल बनाउने, बाटो बनाउने चुनाव मात्र होइन, अहिलेको चुनावमा मूल रूपमा देश बचाउने भन्ने कुरा उठेको छ। देश नै रहन्छ कि रहँदैन भन्ने अवस्थामा पुगेको छ। अहिले कुन प्रकारको विदेशीहरूको चलफेल बढेको छ तपाईँहरू सबलाई थाहा छ। देश बचाउन चाहनुहुन्छ, देश बचाउने अभियानमा योगदान गर्न चाहनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य भएका मान्छेले मात्र होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीमा नभएका मान्छेले पनि भोट दिन पाइन्छ। म काङ्ग्रेस, एमाले, माओवादी, अब माओवादीले नाम फेरेर के नेपाली कम्युनिस्ट पार्टी भएको छ, त्यसमा रहनुभएका, अहिले घन्टी पार्टीमै कुर्दै गरेका सबैलाई अपिल गर्न चाहन्छु, तपाईँ काङ्ग्रेस भएर रुखमा पटक पटक भोट हालेर पस्ताउनु भएको होला, तपाईँ एमाले भएर सूर्यमा भोट हालेर पस्ताउनु भएको होला, घन्टीमै भोट हालेर पनि पस्ताउने मान्छेहरू मैले भेटेको छु। घन्टीले एक चुनाव लडिसक्यो। माओवादीमा भोट दिने मान्छे त कति पस्ताएको छ त्यो मैले भनिराख्नु पर्दैन कि आज संसार देशमा परिवर्तन होला भनेर मान्छे मार्न तयार भएको, मर्न तयार भएको पार्टीले, त्यसरी उक्साउने पार्टीले आज आफ्नो नाम समेत बदल्यो। अब माओवादी भन्ने पार्टी नै रहेन भनेपछि त्यो त्यहाँ भोट हाल्ने मान्छे त कति पस्ताएको होला। तर म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ काङ्ग्रेस भएर, एमाले भएर, माओवादी भएर र अरू पार्टी भएर हलोमा भोट हालेर जीवनमा कहिले पश्चाताप गर्नु पर्दैन। पश्चाताप गर्ने आमाको रगत जान्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी
आवाज मात्रै उठाएको छैन, विभिन्न अग्नि परीक्षाहरू पार गरेर आएको छ। हामीले यति लामो राजनीतिक जीवन यात्रामा विभिन्न जिम्मेवारीहरू पार गरेर आएका छौँ। यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै शक्तिशाली देवी देवताको मन्दिरमा छिर्ने तागत राख्छ होइन। सम्पूर्ण राजनीति छोडेर त्यसको नोकर बस्न जान्छु। एकचोटि हामीलाई हेर्नुहोस्, एकचोटि हेर्नुहोस्, एकचोटि राप्रपालाई हेर्नुहोस्। एउटा सुयोग्य बाबुको सुयोग्य पुत्रलाई हामीले अगाडि सारेका छौँ। त्यसकारण योचोटि प्रत्यक्षमा प्रज्वल बोहरालाई, समानुपातिकमा मेरो अरू साथीहरू त छँदैछन्, त्यो मलाई दिनुहोस्। राजेन्द्र लिङ्देन मनपर्छ भने, राजेन्द्र लिङ्देनको कुरा तपाईँलाई ठिक लागेको छ, एउटा यस्तो मान्छे देशमा चाहिन्छ भन्ने लाग्छ भने मलाई दिनुहोस्। त्यो भ्रष्टाचारीहरूको टाउकोमाथि जातो चलाउने मन छ मलाई, एकचोटि बलियो हात दिनुहोस्। मौका पाउँदाखेरि एउटा मात्रै फाइल, सानो पार्टी थियो, चलाउने मौका पायो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार। त्यो भ्रष्टाचार काण्डको छानबिन गर्न दुईटा फाइल एकैचोटि चलाइएको थियो, भैरवाको एउटा, एउटा पोखराको। भैरवाको अन्य पार्टीका साथीहरूलाई जिम्मेवारी थियो, त्यो फाइल पनि खोलेन। तर राजेन्द्र लिङ्देनले पोखराको पाएको थियो। आज जेलको चिसो छिडीमा मान्छेहरू बसिराखेका छन् र अझै जानेवाला छन्। त्यसकारण एकचोटि मौका दिनुहोस् र एकचोटि यो दुईटै भोट, दुईटा भोट हाल्न पाउनुहुन्छ, दुईटै भोट एकचोटि हलोमा दिनुहोस्।